दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पारस भट्टराई। आज मैले एकजना मिठो गीत गाउने बर्दियाकी दिदीको प्रतिभा तपाईहरूमाझ प्रस्तुत गर्दैछु।
हे कोही भएन मन बुझाउने यो जिन्दगीभरि, कोही भएन मन बुझाउने यो जिन्दगीभरि। घर छैन घरबार छैन म बनकी चरी, म त राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा।
मेलापात गर्दा होस् वा यत्तिकै बस्दा उहाँ गीतकै वातावरणमा घुलिन चाहनुहुँदो रहेछ।
हे भेटे माया मोहनी मन तारा, छुटे माया कुनार कन्तारा, खेतमा बोके झार, हे खेतमा बोके झार, माया नदेखेका हो कहाँ भेटे लोके चार माया सालाला। हे दारी पनि पाल्या रहेछौ चट्ट कपाल कोरी, लाने भए पारसले तिनको मन चोरी। ओइ पिडालु पिडालु खुर्केर काट, यतिकै बोक्राले कोक्याउला। बेलैमा होस गर सानो बैमानी बैसले झुक्क्याउला।
तपाईँको श्रीमान बाहिर हुनुहुन्छ अरे विदेशमा, कुन देश हुनुहुन्छ?
कोरिया।
कतिको सपोर्ट गर्नुहुन्छ कोरियामा बसेर तपाईँको श्रीमानले चाहिँ तपाईँलाई गीत सङ्गीतमा?
गीत सङ्गीतको लागि एकदमै सपोर्ट गर्नुहुन्छ उहाँ।
कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो परिवारको खुसीको लागि विदेशमा काम गर्न जानुभएको हुन्छ। यस्तै पार्वती दिदीको जीवनसँग पनि यो कुरा मेल खाने गर्दछ। आफ्नो जीवनसाथीसँग टाढा हुँदाको पीडा गीतबाट यसरी प्रस्तुत गर्नुहुन्छ पार्वती दिदी।
बिहे भएको वर्ष दिन भा छैन, तिमीलाई जानै दिन मन छैन, कपाल कोरेर। चर्न बाखरी गई रानी बनालगी धुरा, चर्न बाखरी गई गली आखरी गई कहाँ बग्छै सिलान पानी, गली आखरी गई चर्न बाखरी गई रानी बनालगी धुरा, चर्न बाखरी गई गली आखरी गई कहाँ बग्छै सिलान पानी।
सबै किसिमको गीत गाउने क्षमता पार्वती दिदीमा छ। कहिले पश्चिमको देउडा त कहिले पूर्वको काठी भाका मज्जैले गुनगुनाउनुहुन्छ पार्वती दिदीले।
हे पारससँग यही जोडा भेट हुन पाएको छ, मलाई पनि क्या खुसी लागेको छ। पारससँग यही जोडा भेट हुन पाएको छ, मलाई पनि क्या खुसी लागेको छ। सेतो घोडा यही जोडा भोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र।
पार्वती दिदीको यो स्वर तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। तपाईँले कुन देशबाट हामीलाई यो कार्यक्रम हेर्दै हुनुहुन्छ, जुन देशबाट हेर्दै हुनुहुन्छ तपाईँले देशको नाम लेख्नुहोला र कुनै नेपालभित्रबाट हेर्दै हुनुहुन्छ जिल्लाको नाम पनि लेखिदिनु होला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला उमङ्ग टिभी हेर्दै हुनुहुन्छ। मेरो नाम हो पारस भट्टराई र देशका विभिन्न ठाउँमा लुकेर रहेका प्रतिभाहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने क्रममा यति बेला भने म बर्दियाको एकजना दिदीको आवाज तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। तपाईँले हाइलाइट हेर्नु भएको छ, टाइटल हेर्नु भएको छ भने पक्कै पनि थाहा पाइसक्नु भएको छ। दिदीले एकदमै मिठो गीत गाउनुहुन्छ। आजको कार्यक्रममा हामी दिदी पार्वती थापालाई चाहिँ स्वागत गर्नेछौँ र उहाँका गीत सङ्गीत पनि सुन्नेछौँ। सबैभन्दा पहिला स्वागत छ उमङ्ग टिभीमा।
नमस्कार, म पार्वती थापा।
के छ दिदी, एकदमै हँसिलो मुहारमा देखिरहेको छु हजुरलाई, के छ खुसी कतिको लागिरहेछ?
खुसी एकदमै लागिरहेछ, आज पारस भाइसँग भेट हुन पाएको छ।
हजुर, एकदम मिठो गीत गाउनुहुन्छ र तपाईँले मेसेन्जरमा पठाउँदा पनि मलाई एकदमै मन छोयो र तपाईँको आवाज चाहिँ साँच्चीकै दर्शकहरूमाझ प्रस्तुत गर्नुपर्छ है भनेर चाहिँ म यति बेला यो ठाउँमा आएको छु। काठमाडौँमै हो, किर्तिपुरमा चाहिँ। अनि के कस्तो छ तपाईँको दिनचर्या, कसरी बिताइराख्नु भएको छ तपाईँले?
त्यही हो, पढ्दैछु, आजभोलि पढाइमा नै व्यस्त हो।
हजुर,
अब कहिलेकाहीँ गीत सङ्गीत त गाउने गर्थेँ अब पहिला पनि, यस गुनगुनाउने त्यही मात्रै।
दिदीको आवाज नै सुरुमा म दर्शकहरूमाझ राख्न चाहन्छु, किनकि दिदीको आवाज कस्तो छ दर्शकहरूले पक्कै पनि सुनिसके पछाडि कमेन्ट गर्नुहुन्छ। कुन गीत गाउनुहुन्छ सुरुमा चाहिँ कार्यक्रमको?
म पुरानो हरिदेवी कोइराला दिदीले गाउनुभएको गीत गाउँछु, परदेशीलाई सम्झिने खालको गीत।
हजुर, हस्, हुन्छ ल। ओके, अब यो परदेशको कुरा पछि एकछिन पछाडि यो गीत पछाडि गरौँला, अहिले चाहिँ तपाईँ गीतै सुनौ है त। ल,
हस्। हे घरको मालिक परदेश गएको, परदेश गएको, धेरै भयो के खबर नपाएको, पाइन खबर, घर फर्की आउनु होस् मेरो हजुर, परदेश गएको, परदेश गएको, धेरै भयो के खबर नपाएको, पाइन खबर, घर फर्की आउनु होस् मेरो हजुर, घर फर्की आउनु होस् मेरो हजुर।
ऊ क्यामेरा चाहिँ हेरिदिनु ल। एकदमै साह्रै मिठो आवाज तपाईँको सुरुमै, कार्यक्रमको सुरुमै घर फर्की आउनुहोस् मेरो हजुर। खासमा यो गीत चाहिँ तपाईँलाई गाउने मन लागेर गाउनुभएको कि तपाईँको वास्तविक जीवनसँग पनि यो गीतले थोरै थोरै भए पनि मेल खान्छ?
यो त सम्पूर्ण नेपालीकै जीवनमा मेल खान्छ नि त।
हजुर,
आजभोलि प्राय सबै परदेशमै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, अनि मेरो आफ्नै हस्बेन्ड पनि परदेशमै हुनुहुन्छ। अनि म बेला बेला गाउने गर्छु यो गीत, जस मलाई मनपर्छ, त्यही भएर सुरुमा नै मैले यो गीत गाएको।
भनेपछि हजुर, तपाईँको श्रीमान अथवा अरू नेपालीहरू जो विदेशमा हुनुहुन्छ र घरमा चाहिँ आफ्नो श्रीमती बालबच्चा होइन, त्यस पछाडि बुवा आमा हुनुहुन्छ र आफ्नो छोरा फर्केर आओस् होइन, कहिले फर्किन्छ भनेर यो जुन गीत गाउने गर्छन्, आफ्नो श्रीमान कहिले फर्किनुहुन्छ भनेर यो गीत गाउने गरिन्छ। पक्कै पनि एकदमै पुरानो गीत, हरिदेवी कोइराला दिदीलाई पनि एकदमै सम्झन चाहेँ मैले चाहिँ। अब दिदीलाई चाहिँ कस्तो कस्तो गीतहरू, अब सुरुमै कार्यक्रमको सुरुमा एकदमै रुने धुने टाइपको गीतहरू गाउनुभयो तपाईँले, गीत गाउनुभयो। हुन तपाईँको एकदमै स्वर मलाई मन पऱ्यो, सुरुमै मन पऱ्यो, दर्शकहरूलाई पनि एकदम मन परेको होला। विदेशबाट हेर्दै हुनुहुन्छ तपाईँले, जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र अब चाहिँ कुन गीत गाउनुहोस् तपाईँले? तपाईँको पहिला गीतै सुनौँ, त्यस पछाडि कुराकानी गरौँला। यो सेन्टिमेन्टल बाहेक अरू कुन कुन गीत मनपर्छ तपाईँलाई?
अब एउटा रमाइलो गीत गाउनु पर्यो पारस भाइलाई हेरेर। अब पिँडालु।
पिँडालु।
हजुर।
अब एकदमै घमाइलो छ यता यति बेलाको यहाँको मौसम चाहिँ होइन, अब यो मौसममा चाहिँ तपाईँको पिँडालु गीतले अझै पनि रमाइलो गराउनेछ। ल गाउनुहोस् न त। ल,
एहे दारी पनि पाल्या रहेछौ चट्ट कपाल कोरी, लाने भए पारसले तिनको मन चोरी, ओइ पिँडालु पिँडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी बैसले झुक्क्याउला, बेलैमा होस गर सानो बैमानी बैसले झुक्क्याउला।
तपाईँले त टुक्कैबाट के भनिदिनु भयो, मलाई चाहिँ माया लागिसकेछ, अलमलमा परिसकेँ म चाहिँ तपाईँको टुक्का सुन्दा पनि।
अब तपाईँ पनि फर्काउनु।
भनेपछि मैले फर्काउनु पर्ने? म त हुन त गायक होइन, मैले के फर्काउनु र होइन। यस्तै पनि कि त आज वार हुन्छ कि त हुन्छ पार, कि त आज वार हुन्छ कि त हुन्छ पार, भन्देऊ तिमीले बहिनीको त के छ है विचार, पिँडालु पिँडालु खुर्केर काट त्यत्तिकै पोखराले कोक्याउला, बेलैमा होस गर सानी बैमानी बैंसले झुक्क्याउला। ल, मैले यति नै हो। ल, भनेपछि आज पार्वती दिदी हुनुहुन्छ, एकदम मिठो मिठो गीतहरू सुन्न मलाई मन छ र सुनाउन पनि मन छ पक्कै पनि। कस्तो लागिरहेछ हजुरलाई? खुसी लागिरहेछ?
हजुर, खुसी लागिरहेछ।
जस्तो काठमाडौँमा के गर्नुहुन्छ तपाईँले अहिले चाहिँ?
काठमाडौँमा पढ्दै हो, मास्टर्स पढ्दै थिएँ, भ्याइयो, अब चाहिँ लोकसेवा तयारी गरेर बसिरहेको।
पढ्दै लोकसेवा तयारी गर्दै हुनुहुन्छ।
हजुर।
अब यो पढाइ बाहेक चाहिँ गीत सङ्गीतलाई चाहिँ कतिको टाइम दिनुहुन्छ यहाँ काठमाडौँमा बस्दाखेरि चाहिँ?
अहिले त गीत सङ्गीतलाई टाइम दिएको छैन, घरमै बसेर यत्तिकै गुनगुनाउने, अब युट्युबहरूमा हेर्ने, त्यही नयाँ गीतहरू हेर्ने, त्यही हो।
अब युट्युबमा भने पछाडि हजुर के भन्दै हुनुहुन्थ्यो तपाईँले?
ओके, युट्युबमा भनिसके पछाडि अब धेरै गीतहरू आउने गर्छन् होइन, आजभोलि धेरै चर्चित बनेका छन् गीतहरू, विशेष गरी लोकदोहोरी गीतहरू।
हजुर
तपाईँले पनि प्रायः जस्तो लोकदोहोरी नै गाउनु हुँदो रहेछ।
हजुर हजुर।
तपाईँ घर चाहिँ बर्दिया, खास बर्दिया नै तपाईँको घर हो कि त्यहाँबाट त्यहाँ चाहिँ बसाइ सरेर कतैबाट आउनुभएको तपाईँ?
बसाइ सरेर आएको अछामदेखि, बुवाहरू आउनुभएको पहिल्यै, हजुरबुवाहरू, अनि हाम्रो चाहिँ उतै अहिले चाहिँ बर्दिया भुरी गाउँमै हो घर।
अच्छा, भुरीगाउँमा। अब हामी यो काठमाडौँ छौँ अहिले, अब काठमाडौँबाट बर्दिया र बर्दियाबाट फेरि अछाम पुग्छौँ।
हजुर।
त्यहाँ चाहिँ कस्तो प्रकारको गीतहरू गाउने गर्छन् त त्यहाँको मानिसहरूले? अछामको कुनै लोकगीतहरू के भन्छ त्यहाँको चाहिँ लोक भाकालाई चाहिँ?
त्यहाँको गीतलाई चाहिँ देउडा भन्छ। अब सुनेको चाहिँ छु म, अछामै पुगेको चाहिँ छैन, जे होस् त्यहाँको संस्कृतिहरू त्यो थाहा छ, अब भाषाहरू।
एकचोटि हामीलाई उतै देउडा गाउने भेगतिर अछामतिर लगिदिनुहोस् न, अलिकति यहाँ गर्मी भयो अरे के चिसो होला नि अछामतिर है।
चिसो छ, एकदमै चिसो।
ल, अछामतिरको एउटा सानो गीत सुनाइदिनुहोस् न तपाईँ।
एउटा देउडा सुनाइदिन्छु है त।
ल
चर्न बाखरी गई रानी बनालगे धुरा, चर्न बाखरी गई गली आखरी गई कहाँ बग्छै सेलान पानी, गली आखरी गई चर्न बाखरी गई रानी बनालगे धुरा, चर्न बाखरी गई गली आखरी गई कहाँ बग्छै सेलान पानी, गली आखरी गई।
है, भनेपछि यो अलिअलि बुझेँ मैले चाहिँ, चर्न बाख्रो कता गयो भने जस्तो कि खास के हो खास गीतको चाहिँ, गीतको भाव चाहिँ अलिकति बताइदिनुहोस् न।
चर्न बाख्रा, चर्न बाख्रा कतातिर गयो, अग्लो अग्लो पहाडतिर गयो रे, अनि घाँटी सुकिसक्यो, पानी कहाँ बगिरहेछ भनेर क्या, गर्मी भइरहेछ, त्यही भएर गर्मीको मौसममा
खास कस्तो बेला गाइन्छ यो गीत चाहिँ त्यतातिर चाहिँ?
जङ्गलतिर गएको बेलामा, गोठालो गएको बेलामा होला।
गोठालो जाने बेला? हजुर, अब हजुर गोठालो गएको बेला चाहिँ तपाईँले यस्तो गीतहरू गाउनुहुन्छ उतातिर।
तर मलाई चाहिँ थाहा छैन गाउनुहुन्छ अरे भन्ने सुनेको, मैले सिकेको आमा बुवाहरूबाट।
अब एउटा कुरा बुझ्न मलाई, अब तपाईँ पनि मिठो गीत गाउनुहुँदो रहेछ, हुन त अझै पनि धेरै प्र्याक्टिस त जरुरी छ, तर अब तपाईँ नसिकिकन पनि अब यति राम्रो स्वर तपाईँले निकाल्नु भएको छ र आफ्नो जुन संस्कृतिलाई चाहिँ बचाउनको लागि आफ्नै भेगतिरका गीतहरू तपाईँले गुनगुनाउनुहुन्छ होइन, किनकि लोक संस्कृति एकदमै लोक संस्कृति भनेको एकदमै चाहिने चिज हो नि त गीत सङ्गीतमा। यो संस्कृतिलाई बिर्सिनु पनि हुँदैन, तपाईँले बिर्सिनु भएको छैन र अछामको पनि गीत गाउनुहुन्छ तपाईँले, उता पश्चिमतिर पनि गीत गाउनुहुन्छ होइन।
हजुर
अनि अघि भन्नुभएको थियो हजुरले मलाई पूर्वतिरको गीत पनि गाउँछु म, किनकि म नेपाली भएको अर्थमा चाहिँ पूर्वतिरको गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ?
गुनगुनाउँछु। हजुर,
अब पश्चिमबाट फेरि हामी यता पूर्वतिर जाउँ त ल।
पूर्वतिरको पनि सुन्छु, अलिअलि गाउँछु, धेरै त आउँदैन, दुई चारवटा गीतहरू यसो गाउन आउँछ।
हुन त गायकहरूले, ठुल्ठुलो गायक गायिकाले पनि भन्ने त्यही नै हो, आज घाँटी दुखिया छ होइन, यस्तै यस्तै। अब जति आउँछ तपाईँले धेरै गीत सुन्नुहुन्छ होला पूर्वतिरको पनि,
सुन्न त सुन्छु।
त्यो मध्येमा चाहिँ तपाईँलाई एकदम मनपर्ने गीत?
सेतो घोडा।
सेतो घोडा। ल जाउँ त त्यसो भए, ल टुक्कैबाट जाउँ है त, अझ रमाइलो हुन्छ।
हे पारासँग यही जोडा भेट हुन पाएको छ, मलाई पनि क्या खुसी लागेको छ। पारासँग यही जोडा भेट हुन पाएको छ, मलाई पनि क्या खुसी लागेको छ। सेतो घोडा यही जोडा भोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा यही जोडा भोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र।
भनेपछि यो पूर्वको गीत तपाईँले गाउने होइन, पूर्वतिर चाहिँ काठे भाका भनेर भन्छ यसलाई होइन।
हजुर,
अब परिवारको थोरै कुराकानी गरौँ। तपाईँको श्रीमान बाहिर हुनुहुन्छ अरे विदेशमा, कुन देश हुनुहुन्छ?
कोरिया।
कतिको सपोर्ट गर्नुहुन्छ कोरियामा बसेर तपाईँको श्रीमानले चाहिँ तपाईँलाई गीत सङ्गीतमा?
गीत सङ्गीतको लागि एकदमै सपोर्ट गर्नुहुन्छ। उहाँ पनि कलाकारै हो भन्नुपर्छ, स्थानीय कलाकार।
ए
अनि सँगसँगै गाउने, दोहोरी गाउने।
भनेपछि तपाईँहरूको जमघट,
अनि यहाँ हुँदाखेरि जे होस् हामीले दोहोरीमै भेट भएको हो।
मैले त्यही सोचिरहेको थिएँ, तपाईँहरूको जमघट चाहिँ दोहोरी गाउँदा गाउँदै रोदी बस्दा बस्दै होइन, त्यस पछाडि रोदी गाउँदा गाउँदै तपाईँहरूको जमघट भयो।
हो, त्यस्तै त्यस्तै हो। हजुर,
अलिकति सम्झिनुहोस् न त्यो बेलाको पल, मजा आउँछ कि थोरै होइन त्यो बेलाको पल के?
होइन, सपोर्ट चाहिँ गर्नुहुन्छ, एकदमै राम्रो हुन्छ। हामी पढ्ने पनि सँगै हो, एउटै स्टुडेन्ट, एउटै ब्याचको स्टुडेन्ट हो।
त्यसपछि अब गाउने पनि उहाँ पनि गाउनुहुन्थ्यो, म पनि गाउने। अनि स्थानीय कार्यक्रमहरू, मेला महोत्सवहरू त्यस्तोमा भाग लिने, अनि हामी एउटा ग्रुप बनाएर भाग लिन्थ्यौँ क्या।
जस्तो उहाँसँग जस्तो तपाईँहरूको सम्बन्धको कुराकानी जोड्दाखेरि चाहिँ माया बस्दाखेरि कुनै पल सम्झिनुहोस् तपाईँले?
अनि त्यस्तोमा
होला नि पल त धेरै। विवाह चाहिँ कहिले भयो तपाईँको? अब त्यो एसएलसी पढ्दाखेरि तपाईँ जोडिनु भयो होइन, त्यस पछाडि विवाह चाहिँ।
हजुर, विवाह त ब्याचलर थर्ड इयर पढ्दाखेरि 2070 सालमा भएको।
अब फेरि एउटा गीत सुन्न मन लाग्यो जुन गीत तपाईँले त्यो बेला गाउनुहुन्थ्यो, जस्तो तपाईँको श्रीमान र तपाईँको बिच दोहोरी खेल्दाखेरि अथवा अरू अरू मान्छेहरूसँग बस्दाखेरि चाहिँ तपाईँले त्यति बेला बर्दियामा गाउनुहुन्थ्यो, सानो त्यो बेलाको एउटा झलक याद दिलाइदिनुहोस् न, कुन गीत गाउनुहुन्थ्यो त्यो बेला चाहिँ दोहोरीमा चाहिँ, अनि टुक्काहरू चाहिँ के के भन्नुहुन्थ्यो?
त्यतिखेर एकदमै चलेको भनेको हामीले धेरै जसको पनि दोहोरी भन्ने बित्तिकै मुखमा आउने भनेको त्यही थियो, झिमझिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म।
भनेपछि त्यही गीत गाउनुभयो तपाईँले। ल थोरै गाउनुहोस् त, म तपाईँको आवाज सुन्न मन लाग्यो।
हजुर।
ल
ए यो मायाको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि सारा धिम धिम भो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि सारा धिम धिम भो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
भनेपछि यस्तो यस्तो गीतहरू गाउनुहुन्थ्यो त्यो बेला।
हजुर।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब धेरै गीतहरू तपाईँको अझ पनि सुन्न बाँकी छ होइन?
बिहे भएको वर्ष दिन भा छैन, तिमीलाई जानै दिन मन छैन, कपाल कोरेर। नजाऊ न मायालु एक्लै छोडेर, वर्ष दिन भा छैन, तिमीलाई जानै दिन मन छैन, कपाल कोरेर। नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
पक्कै पनि दिदीको यो आवाज एकदम मिठो आवाज सुन्न पाइयो आज। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यतिन्जेलसम्म धेरैले यो कार्यक्रम हेरेर सपोर्ट गर्नुभयो, साथ दिनुभयो, तपाईँको आवाज सुन्नुभयो र आवाज सुनिसके पछाडि पक्कै पनि कमेन्ट त गर्नुहुन्छ नै दर्शकहरूले। के भन्न चाहनुहुन्छ अन्त्यमा जो जतिले यति बेला यो कार्यक्रम तपाईँको स्वर हेरिराख्नु भएको छ विदेशबाट, नेपालबाट?
दर्शक श्रोताहरूलाई जस्ताको तस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। म पहिलोचोटि अन्तर्वार्ता दिँदैछु यो उमङ्ग टिभी मार्फत।
त्यो
त्यही भएर जोस अब मेरो स्वर कस्तो छ, कस्तो लाग्छ तपाईँलाई, राम्रो लाग्यो भने राम्रो र नराम्रो लाग्यो भने नराम्रो कमेन्ट गरिदिनु होला। यो एउटा मेरो लागि परीक्षा जस्तै म सोचिरहेको छु। तपाईँहरूको कमेन्ट हेरेर नतिजा कस्तो आयो भन्ने कुरा चाहिँ म मूल्याङ्कन गर्नेछु। त्यसपछि चाहिँ आफ्नो गीत सङ्गीतको क्षेत्रलाई अगाडि बढाउन सक्छु या म ब्याक हुनुपर्छ, त्यो पनि म तपाईँहरूको कमेन्टबाट नै आशा गर्न चाहन्छु, भन्न चाहन्छु।
पक्कै पनि दर्शकहरूले तपाईँको स्वर सुनिसके पछाडि कमेन्ट त पक्कै गर्नुहुन्छ। अब अन्त्यमा छौँ। धेरै धेरै thank you so much, धन्यवाद छ हजुरलाई भनौँ, धेरै धेरै धन्यवाद छ हजुरलाई यो समयको लागि र यो प्रतिभा तपाईँले सुनाउने जुन एउटा चाहना राख्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद हृदयदेखि नै।
हजुर, तपाईँहरूलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो उमङ्ग टिभीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। म पहिलोचोटि जोस मलाई अन्तर्वार्ता दिने मौका दिनुभएकोमा र यहाँसम्म आइदिनु भयो, किर्तिपुरसम्म।
यहाँसम्म आउनको लागि चाहिँ दिदी हुनुहुन्छ, उहाँको नाम पनि भनिदिनुहोस् त।
मेरो भाउजू हुनुहुन्छ निता थापा, उहाँले नै भनेपछि तपाईँहरू यता आउनु भएको छ उहाँकै सम्पर्क मार्फत, उहाँलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु।
उहाँलाई thank you. हस्, thank you हजुरलाई। पक्कै पनि दर्शकवृन्द thank you so much, यतिन्जेलसम्म यो कार्यक्रम हेरिदिनु भयो। पार्वती दिदीको यो स्वर तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन नबिर्सिनु होला। तपाईँले कुन देशबाट हामीलाई यो कार्यक्रम हेर्दै हुनुहुन्छ, जुन देशबाट हेर्दै हुनुहुन्छ तपाईँले देशको नाम लेख्नुहोला र कुनै नेपालभित्रबाट हेर्दै हुनुहुन्छ जिल्लाको नाम पनि लेखिदिनु होला भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिने सम्पूर्ण दर्शकहरूप्रति विशेष आभार प्रकट गर्दै म कार्यक्रम सञ्चालक पारस भट्टराई भने यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।